भरतपुर महानगरपालिकाले करको दर अस्वाभाविक रूपमा बढाएको छ। सामान्य दर्ता चलानीमा 5 गुणा र व्यवसायको हकमा 2000 प्रतिशतसम्म कर बढाएपछि स्थानीय उद्यमी व्यवसायीले तीव्र रोष प्रकट गरेका छन्।
नारायणगढको शहीद चोकमा कैलाश ट्रेडर्सको नामबाट शङ्करलाल श्रेष्ठले कपडा व्यवसाय सञ्चालन गर्नुभएको 20 वर्ष भयो। प्रत्येक वर्ष नियमित राजस्व तिर्दै आउनुभएका श्रेष्ठ अहिले महानगरले बढाएको करको दरप्रति असन्तुष्ट हुनुहुन्छ। गत वर्षसम्म वार्षिक 1800 रहेको व्यवसाय कर वृद्धि गरेर महानगरले 10,000 पुर्याएपछि उहाँ कर नै तिर्ने कि नतिर्ने भन्ने दोधारमा पर्नु भएको छ।
3300 रुपियाँ तिर्ने हकमा चाहिँ तपाईँको 25,000 बनाएको छ। 800 करिब करिब 800%को बढाएको छ कर। के यो वैज्ञानिक हुनसक्छ र? वैज्ञानिक त हुनै सक्दैन। त्यही भएर अब त्यसमा सुविधाहरू चाहिँ महानगरपालिकाबाट केही पनि नआउने र यसरी चाहिँ व्यवसायलाई आतङ्कित गर्ने सिवा यसले राम्रो नतिजा ल्याउँछ जस्तो पनि लागेन।
गएको पुस 24 गते भरतपुर महानगरपालिकाको प्रथम नगरसभाले आर्थिक ऐन पारित गर्दै नयाँ करको दर तोकेको हो। महानगरले लिने सेवा शुल्क, एकीकृत सम्पत्ति, व्यवसायी, कवाडी, जीवजन्तु, विज्ञापन, मनोरञ्जन लगायतका करको दर वृद्धि गरेको छ। कतिपय व्यवसायको करमा महानगरले 2000 प्रतिशतसम्म वृद्धि गरेपछि उद्योग वाणिज्य सङ्घले पनि असहमति जनाएको छ।
जुन अनुपातमा अहिले करको जुन वृद्धि गरिएको छ भरतपुर महानगरपालिकाले, त्यो चाहिँ अप्रत्याशित रूपमा यो अत्यधिक मात्रामा तपाईँको 500%देखि लिएर 2000%सम्मको वृद्धि भएको छ। त्यसकारणले अब यो किसिमको कर तिर्नको लागि व्यवसायीहरू इच्छुक छैनन् र यो चर्को रूपमा विरोधको आवाजहरू आइरहेका छन् र हामीले अब यो दरलाई चाहिँ कसरी हुन्छ परिमार्जन गर्नुपर्छ र समायोजन गर्नुपर्छ भन्ने पक्षमा हामी रहेका छौँ।
मुनाफा गरे बापत हामीले कर तिर्नुपर्छ हामीले भनेका छौँ र हामी कर तिर्न पनि हामी तयार छौँ। तर अहिले राज्यको अहिले तीन तहको सरकार बनिरहँदा केन्द्र सरकार र प्रदेश सरकार, स्थानीय सरकार तिनै तहमा हामी कर तिर्न पर्ने प्रणाली आयो भने त्यसमा पनि हामी व्यवसायहरूलाई धेरै मर्का पर्न सक्छ।
10 रुपियाँ लिइने निवेदनको दस्तुरलाई अहिले 25 पुर्याइएको छ भने 25 रुपियाँमा हुने नाता प्रमाणित 100 रुपियाँ, पारिवारिक, नाबालक, जन्ममिति, व्यक्तिगत प्रमाणित, खानेपानी जडान, ठाउँसारी लगायतमा 190बाट 575 पुर्याएको छ। करको दरमा भएको वृद्धि अस्वाभाविक भएको भन्दै व्यवसायीहरूले पुनर्विचार गर्न माग गरेका छन्। महानगरका कार्यकारी अधिकृतले भने नगरसभाले पारित गरे अनुसार नै कर वृद्धि गरिएको दावी गर्नुभयो।
अहिले हामीले चाहिँ कर निर्धारण चाहिँ गरेको गत विगत वर्षको चाहिँ तुलना चाहिँ गरेर चाहिँ होइन। मैले चाहिँ भने कारोबार र पुँजीको आधारमा कर निर्धारण चाहिँ गर्ने भनेर चाहिँ अहिले स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ त्यो व्यवस्था चाहिँ गर्यो। अहिले वडाका वडाध्यक्षज्यूहरूलाई सबैलाई थाहा छ कुन वडामा कुन व्यवसायले कति कारोबार गर्छ, कति पुँजी चाहिँ छ भन्ने कुरो थाहा हुन्छ र त्यसलाई चाहिँ कति कर लगाउँदाखेरि उपयुक्त हुन्छ भन्ने पनि चाहिँ वडाध्यक्षज्यूहरूलाई पनि थाहा हुने हुनाले हामीलाई चाहिँ अहिले कर निर्धारण गर्न धेरै धेरै सहज भएको र यथार्थतामा टेकेर चाहिँ कर लगाउने प्रयास गरिएको जुन अझै पनि न्यून चाहिँ कर हो।
सुविधा उस्तै तर सेवा शुल्क मात्रै बढाइनु न्यायोचित नभएको महानगरवासीको गुनासो छ। कर र सेवा शुल्कका नाममा महानगरवासीलाई नै दायित्व थप्नुको सट्टा आम्दानीका वैकल्पिक स्रोत खोज्न स्थानीयको आग्रह छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, भरतपुर, चितवन।